मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ले भन्न चाहन्छु। म कुङ्गो शेर्पा। अहिले चाहिँ हामी कान्ति बाल हस्पिटलमा आइपुगेको छौँ र यहाँ जुन क्यान्सर रोगबाट पीडित भएर उपचार गराइरहेको बाबु नानीहरूलाई चाहिँ उहाँहरूलाई केही साथ सपोर्ट होस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ हाम्रो आदरणीय गुरु लामा चुन्डीज्यू उहाँ स्वयं यहाँ जुन कान्ति बाल हस्पिटलमा आउनु भएर चाहिँ उहाँले 20 जना व्यक्तिहरूलाई चाहिँ रु 5-5 हजार सहयोग गर्नुभएको छ, जुन उहाँहरूको उपचारको लागि चाहिँ उहाँहरूलाई सहज होस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर त्यसको लागि चाहिँ लामालाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। भने यति टाढादेखि जुन यहाँ हस्पिटलमा उपचार गराइरहेको व्यक्तिहरूलाई एकदमै गाह्रो रहेछ, बिचरा आर्थिक स्थिति कमजोर भएर चाहिँ उहाँहरूलाई एकदम गाह्रो अवस्थामा रहेछ भनेर थाहा पाइसक्नु भएपछि चाहिँ उहाँहरूको उपचारमा चाहिँ सहज होस् भन्ने सोचले यहाँसम्म आएर जुन साथ सपोर्ट गर्नुभएकोमा तपाईँलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको जीवनमा पनि सधैँ सुख शान्ति मिलिरहोस्, चिताएको आँटेको सबै कुराहरू चाहिँ पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। जुन यहाँ रहेको 20 जना व्यक्तिहरूलाई रु 5-5 हजार गरी 1 लाख रुपियाँ सहयोग गर्नुभएकोमा अनि यहाँ आउनुभयो होइन, बिरामी व्यक्तिहरू पनि भेटघाट गर्नुभयो र उहाँहरूलाई चाहिँ रु 5,000 रुपियाँ जुन सहयोग पनि गर्नुभयो, अनि कस्तो लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ?
फर्स्ट प्रथम त कुङ्गा भाइलाई धेरै धेरै धन्यवाद है, अनि टासी देले।
धन्यवाद।
अनि उहाँले म अहिले हङकङमा बसिरहे पनि मैले चाहिँ पैसाहरू चाहिँ दुखिया गरिबहरूको लागि पैसा पठाइरहेको छु। उहाँले एरेन्ज गरेर चाहिँ उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ। अनि अब अहिले यो पालिमा चाहिँ म आफै स्वयं आएर चाहिँ यहाँ अब यसरी खुद अब यहाँ हस्पिटलमा आएर चाहिँ मैले खुद बिरामीहरूलाई भेटेर होइन, अनि यसरी दान दिन पाउँदाखेरि गरिब दुखियालाई अलिकति सहयोग भयो भने गर्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छु।
हजुर। हजुर, हजुर।
अनि यसमा चाहिँ मेरोबाट चाहिँ 1 लाख रुपियाँ 5-5 हजार गरेर 20 जनालाई दान दिएको छ।
हजुर।
अनि उता 50,000 चाहिँ उता हङकङ निवासी दाई कर्म दाई भन्नुहुन्छ या आता लोजे पनि भन्नुहुन्छ, उहाँले 50,000 उहाँले पनि सहयोग गरिदिनु भनेर मलाई 50,000 पठाएको थियो। त्यो 50,000 चाहिँ हामी एकजनालाई चाहिँ 21,000 दियो, अरूहरूलाई चाहिँ 5-5 हजार गरेर। लोजेन दाईलाई पनि धेरै धेरै धन्यवाद। अनि लोजेन दाईको थ्रुबाट पनि 50,000 यहाँ गरिब दुखीहरूलाई डोनेसन पाएको छ। अनि आउने दिनहरूमा पनि म प्रयास गर्नेछु उहाँलाई सकेसम्म सहयोग गर्ने भनेर चाहिँ प्रयास गर्नेछु। धन्यवाद।
हस्, एकदम धेरै धन्यवाद। जो आफू स्वयं आएर यहाँ जुन हस्पिटलमा बिरामी व्यक्तिहरूलाई भेटेर यसरी साथ सपोर्ट गर्नुभएकोमा लामालाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन। योभन्दा अगाडि पनि उहाँहरूले धेरैचोटि साथ सपोर्ट गर्नुभएको थियो, जहाँ अप्ठ्यारो गाह्रोमा रहेको व्यक्तिहरूलाई भने हामीले धेरैचोटि यहीँ हस्पिटलमा आएर पनि उहाँहरूले पठाउनु भएको सहयोग रकमबाट चाहिँ आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरूलाई भोजन पनि दान गरिसकेको छौँ भने साथसाथै आज हाम्रो गुरु लामा चुन्डीज्यू मार्फत चाहिँ हङकङबाट आदरणीय दाई कर्म लोजिन दाईले चाहिँ रु 50,000 रुपियाँ सहयोग पठाइदिनु भएको रहेछ। अब कहाँ चाहिँ एकदमै आवश्यक छ त्यस्तो व्यक्तिहरूलाई साथ सपोर्ट गर्नुहोस् भनेर हाम्रो गुरु लामा चुन्डीज्यू मार्फत पठाइदिनु भएको रहेछ भने जुन त्यो सहयोग रकम पनि उहाँले चाहिँ अब यहाँ रहेको व्यक्तिहरूको अवस्था देखिसकेपछि चाहिँ उहाँहरूलाई साथ सपोर्ट होस् भन्ने सोचले एकजना भाइको चाहिँ बिचरा अब रु 21,000 रुपियाँ नपुगेर चाहिँ उहाँको जुन औषधिहरू किन्नु नसकेर उपचार गर्नु नसकेर एकदम गाह्रो अवस्थामा रहेछ भने रु 21,000 रुपियाँ उहाँ भाइलाई सहयोग गरेको छौँ र बाँकी चाहिँ 5-5 हजार अरू व्यक्तिहरूलाई सहयोग गरेको छ रु 50,000। त्यसको लागि चाहिँ आदरणीय दाई कर्म शेर्पाज्यूलाई चाहिँ यसरी सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरूलाई सहयोग पाएर र यो भाइको उपचार पनि हुने भएन। तपाईँको जुन सहयोग पाएर चाहिँ त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको परिवारमा सधैँ सुख शान्ति मिलिरहोस्, चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भन्न चाहन्छु भने आदरणीय गुरु लामा चुन्डी र कर्मज्यूलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
हामीहरू त यहाँ बस्ने ठाउँ पनि छैन, पुर्वा घरमा धेरै फोहोर छ, त्यहाँ बसेर
बस्छ, बाबुलाई इलाज गराउँछ, बसेर खान्छ।
उपचार कसरी गराइरहनु भएको छ अहिले तपाईँहरूको?
अहिले राम्रो छ उपचार।
हजुर।
उपचार राम्रो छ। बच्चा पनि 5 महिना रह्यो लायो बच्चा, अहिले 1.5 साल भइसक्यो। उपचार त राम्रो हुन्छ।
हजुर हजुर। खर्चहरू कसरी जुटाइरहनु भएको छ, के गर्नुहुन्छ
त्यही कर्जा उठाएको छ घरबाट, 13 लाख कर्जा भइसक्यो।
हजुर, बच्चाको उपचारको लागि।
हजुर।
तपाईँको?
मेरो पनि त्यस्तै छ।
ए, सबैको ऋण गरेर नै?
सबै छ, सबैको ऋण उठाएर कर्जा उठाएर खर्च।
श्रीमानहरू के रोजगार छ होला नि त काम?
होइन, मेरो घरमा छ श्रीमान, यहीँ छ।
ए हजुर
जरेमा मेरो श्रीमान।
काम गर्छ, बच्चालाई इलाज
हजुर। ए हस्, हुन्छ, धन्यवाद। तपाईँको चाहिँ छोरीको लागि
त्यो पिसाबको त्यो प्वाल चाहिँ सानो भएर चाहिँ त्यसमा चाहिँ हजुरको चाहिँ पाइप हालेर अहिले अपरेसन भयो, राम्रो भएको छौँ हामी। उपचार अब घर जाने खर्च पनि छैन, खाने बस्ने हामी चाहिँ ओपिडीमा बसिरहेछौँ।
हजुर हजुर। ए, के गर्नुहुन्छ तपाईँ अनि? रोजगार काम के होला नि त तपाईँको?
मेरो काम चाहिँ हजुरको चाहिँ म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ। ए, दिदीको?
हाम्रो पनि त्यो पुरा यस्तै घर पलस्तर गर्छ।
हजुर हजुर।
अनि त्यही कमाउँदै नानीको उपचार गर्दै कमाउँदै नानीको उपचार गर्दै।
बच्चा चाहिँ के भएको?
क्यान्सर।
क्यान्सर। उहाँको चाहिँ के भएको हो बाबुको? ब्लड क्यान्सर हो। कहाँ हो गाउँ चाहिँ? गाउँ चाहिँ कहाँ हो घर? ए, सानो बाबुको?
सुर्खेत।
ए, के भएको उहाँको चाहिँ?
आँखाको।
आँखाको। उहाँको?
यो ब्लड क्यान्सर, हाम्रो पनि सुर्खेत जिल्ला।
ए, सुर्खेत। सबै एउटै ठाउँको हो क्या तपाईँ? ए, तपाईँको चाहिँ? हजुर हजुर। उहाँको? ए, उहाँको चाहिँ के भन्नुभयो? Tumour cancer. ए, अनि सानो बाबुको? ए, गाउँ कहाँ तपाईँको चाहिँ? उहाँ अर्को बाबु? ए, कहाँ हो गाउँ तपाईँको? बहिनीको? ब्लड क्यान्सर नै हो। बाबु गाउँ कहाँ हो? उहाँ नि ब्लड क्यान्सर हो? छालाको। ए हजुर हजुर। दिदीको के भएको बच्चाहरूलाई? Blood cancer. तपाईँको? दाइको?
हाम्रो ट्युमर क्यान्सर हो।
ए, दिदीको चाहिँ? ए, सेम हो। तपाईँको?
बाबुको पनि ब्लड क्यान्सरै हो।
ए हजुर। घर कहाँ तपाईँको?
घर मेरो खोटाङ हो।
दिदीको? तपाईँको? दिदीको?
मिलु।
हजुर। तपाईँको?
हाम्रो गाईघाट।
दाइको चाहिँ कता हो? ए
हजुरहरूको सानो सहयोगले पनि हाम्रो बाबुको उपचारमा थप सहयोग पुग्नेछ। सेवा नै धर्म हो हजुर।
धेरै धेरै धन्यवाद हजुरहरूले सहयोग गरेको उसमा थोपा थोपाले उपचार हुन्छ।
हस्, धन्यवाद। चाहिँ कहाँ हो घर? सरलाई के भएको बाबुलाई? बाबुलाई के भएको? क्यान्सर हो।
दिले अदालत चाहिँ अनि उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको होइन, ब्लड क्यान्सर भएको रहेछ। अनि किमो गर्न पनि अनि एकदम पैसाको अभाव परेर अनि पर्खिरहेको रहेछ। अनि आजको नामको थ्रुबाट चाहिँ उहाँलाई 21,000, उहाँको आमा हो, 21,000 दिएको छु। अनि उहाँहरूलाई चाहिँ उहाँको छोरा कि छोरी? छोरा क्यान्सर भएको, उहाँलाई पनि 5,000 दिएको छु। तपाईँको छोरी, उहाँको छोरीको पनि क्यान्सर भएको छ, तपाईँको नामबाट है 5,000 दिएको छ। उहाँको पनि छोरी क्यान्सर भएको रहेछ, 5,000 नाति हो।
मेरो चाहिँ नाति हो।
छोरा कि छोरी?
छोरा।
छोरा।
10 महिनाको।
उहाँलाई पनि 5,000 दिएको छु। अनि अरू 10जना कति 20जनालाई चाहिँ मेरो नामबाट दिएको। अनि तपाईँहरूलाई चाहिँ उता हङकङमा मेरो दाइ एउटा छ, अनि उहाँहरूले चाहिँ उहाँको नामबाट चाहिँ दिनुभएको है। दाइको नाम चाहिँ कर्म हो।
कर्म दाइलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै हामीलाई सहयोग गरेकोमा होइन।
हजुर है। आजलो चाहिँ हामी तपाईँलाई पनि धेरै धन्यवाद। यहाँ बच्चाहरू सबैजना क्यान्सर पीडित हुनुहुन्छ है, सबैलाई हामी सहयोग गरेको छ, धेरै धेरै धन्यवाद।